ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। सदा जस्तै नयाँ नयाँ सामग्रीका साथ उपस्थित हुने क्रममा आज हामी हजुरहरू सामु श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित भएका छौँ। माघ महात्म्य अन्तर्गतको माघ शुक्ल पूर्णिमादेखि फाल्गुन शुक्ल पूर्णिमासम्म एक महिनासम्म रहने यो श्री स्वस्थानी ब्रत कथाको पहिलो अध्यायमा हामी आज उपस्थित भएका छौँ। विशेष गरी श्री स्वस्थानी ब्रत कथा आरम्भ गर्दा श्री स्वस्थानीको फोटोसहित दीप कलश गणेशको स्थापना गरी भगवानको पूजन गरेर हामी श्री स्वस्थानी ब्रत कथा आरम्भ गर्न सक्दछौँ। श्री स्वस्थानी ब्रत कथा आरम्भ गर्दाखेरि हामीहरूले पहिला श्री स्वस्थानी ब्रत कथाको सुरुवातमा रहेको पुष्पाञ्जलीबाट आरम्भ गर्नुपर्ने हुन्छ। श्री स्वस्थानी ब्रत कथा आरम्भ गर्दा हामीले कथाको आरम्भमा विशेष गरी श्री स्वस्थानी ब्रत कथाको स्तुतिगान गर्नुपर्ने हुन्छ। यो स्तुतिगान गर्दाखेरि सबै व्रतालुहरू, भक्तजनहरूले र कथा भन्ने वाचक र कथा सुन्ने श्रोतागणहरूले हातमा चन्दन, अक्षता, पुष्प लिएर एकचित्त भएर भगवान श्री स्वस्थानीलाई सम्झिएर भगवान श्री स्वस्थानी व्रतको हामी आरम्भ गर्न सक्दछौँ। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो करुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितो जलवपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। श्री स्वस्थानी ब्रत कथा आरम्भ हुन्छ। आज सबैभन्दा पहिला प्रथम अध्याय, पहिलो अध्याय। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो र स्कन्द मुनिले देखिसकेपछि विशेष श्रद्धा भक्तिका साथ उहाँको सत्कार गर्न थाल्नुभयो। विशेष सम्मानका साथ आसनमा बसालेर स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्न थाल्नुहुन्छ कि हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्ने इच्छा भयो, म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको यस्तो प्रश्न सुनिसकेपछि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भएर सुन, म तिमीलाई सृष्टिको यो क्रमका बारेमा इतिवृत्तान्त बताउन गइरहेको छु। यो सृष्टिको आरम्भ हुँदा पहिले परम ब्रह्म परमात्माको इच्छा स्वयं स्फुरित हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति र स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मा मायालाई जित्न वा वशमा पार्न अत्यन्तै कठिन छ, अप्ठ्यारो छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्त पद छ, त्यसभन्दा पर शान्ति पद रहेको छ, शान्ति पदभन्दा पनि पर शान्त्यतीत पद रहेको छ, त्यसपछि त्योभन्दा पनि पर के छ त विद्या पद रहेको छ। विद्या पद भन्दा पनि पर निवृत्त पद रहेको छ। जान्नेहरू त्यसैलाई मोक्ष पद भनेर पनि चर्चा गर्दछन्। यो मोक्षमा भयो अथवा यसलाई हामी संक्षेपमा चर्चा गर्न पुग्यौँ। अलि विस्तारित सृष्टिले क्रम बुझ्न र बुझ्न पनि निकै कठिन भएका कारण संक्षेपमा भनेको कारण म पनि मुख्य यही हो कि विशेष गरी यसको क्रमलाई बुझ्न निकै कठिन छ। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै रहेको छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुने गर्दछ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्त आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने यो अव्यक्त पद रहेको छ, त्यो आत्मामा विद्यमान रहेको छ, आत्मामा रहेको छ।
जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत अवस्थामा रहेका छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारणले जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य आरम्भ हुन पनि सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन कि यसै कारणलाई जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख र दुःख केवल अनुभव गर्ने जीवद्वारा मात्र यो अनुभूति हुन सक्दछ। संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्न गइरहेको छु। ब्रह्मा, विष्णु, शिव एकै हुन्, एउटै हुन्। यिनमा सानो र ठुलो भेद छैन, भिन्नता छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने रुद्र हुन्, जसलाई हामी शिव भनेर चर्चा गर्छौँ। विष्णु र शिवका आयुले अवधि वा प्रमाण छैन। त्यसैले ब्रह्माको 100 वर्षको परमायु कहिन्छ अथवा भनिन्छ। उनको प्रथम 50 वर्षलाई परमार्थ र 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार, यसमा रहेका सम्पूर्ण सृष्टिहरू पनि प्रलय हुन्छन्, नाश हुन्छन्। अनि ईश्वरद्वारा अनेकौं सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन सक्दछ। प्रलयका भने विभिन्न भेदहरू रहेका छन्। ब्रह्माको घर छ, घर गृहस्थी छ, सबै छ। उनले पनि खानुपर्छ, सुत्नुपर्छ। उनी बस्ने लोकको नामलाई सत्यलोक भनेर भनिन्छ। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलि गरी 4 युगहरू 72 पल्ट घुम्न सक्दछन्। रात परेपछि प्रलय गर्दछ। त्यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त भएका ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत तत्त्वहरू, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नामलाई नै के भनिएको छ त? ब्रह्माण्ड भनिएको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागले प्रकृति बन्दछ भने अर्को भागले पुरुषको निर्माण हुन्छ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु र संहार गर्ने महारुद्र भगवान शिवको प्रत्युत्पादन हुने गर्दछ वा प्रकट हुने गर्दछ। यिनैले यो सृष्टिको कार्य निर्वाध गतिले अगाडि बढ्दछ। जसको इच्छाले त्यो खण्डको उत्पत्ति हुन्छ त्यस परम ब्रह्मा परमात्मालाई त्रिगुण, गुणातीत, चतुर्व्यूह, अनादि, यसै गरी अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भनेर चाहिँ वर्णन गरिएको छ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू र गर्भाशयमा बालक रहे जस्तै गरिरहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले वीर्य झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूपमा रूपान्तरित हुन सक्दछन्। तर यस आकाशलाई राम्ररी विचार गर्दा आदि, मध्य र अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परम ब्रह्मा पनि उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना पनि गर्न सकिन्न। जति ब्रह्माण्ड छन् ती उनै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न रूपमा रहेका छन्। जस्तै स्वप्नमा देखिएको अनेकौं सुख र दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या छ। अनित्य संसारको सुख र दुःख पनि स्वप्न जत्तिकै छ। सुख दुःख त मनले मात्र अनुभव गर्न सकिन्छ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्न सक्नुपर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन।
इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम सृष्टि कर्म वर्णन नाम प्रथमो अध्याय। हरे नमः। श्री स्वस्थानी व्रत कथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दिनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।